एउटै पोस्टले गर्यो कमाल, अपी हिमाल मार्फत विश्वमा चम्कियो सुदूरपश्चिम।
यो उहाँकै then हो। उहाँ बोलेरै अगाडि आएर हेलो हाई गरेरै हुन्छ भन्ने हुँदैन, काम गरेर देखाउनु भयो भने नबोल्दा पनि हुन्छ।
जसरी उहाँले विकासको मोडलहरू ल्याउनु भएको छ नि, त्यो त एकदम स्वागत योग्य छ। र यस्तो मान्छेलाई चाहिँ हामी 3 करोड जनताले चाहिँ बलिदान दिन चाहिँ तयार हुनुपर्छ। यस्तो नेताहरू चाहिँ जोस देशलाई खाँचो छ क्या।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले अपी हिमाल बेस क्याम्पको भिडियो साझा गरेको केही समयमै विश्वभर चर्चा चुलेको छ। उनले शनिबार सामाजिक सञ्जाल फेसबुकमा अपी हिमाल बेस क्याम्पमा क्रिकेट खेल्दै गरेको भिडियो साझा गरेका थिए। भिडियोमा अपी हिमाल बेस क्याम्पको उच्च हिमाली वातावरणमा क्रिकेट खेलिएको दृश्य देखिन्छ। हिमालय भट्टले खिचेको सो भिडियो प्रधानमन्त्री शाहले आफ्नो फेसबुक पेजमा पोस्ट गरेका हुन्। प्रधानमन्त्री शाहले नेपालका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा डिजिटल माध्यमको प्रयोगलाई प्राथमिकता दिँदै आएको सन्दर्भमा यो भिडियो सार्वजनिक गरिएको बुझिएको छ। अपी हिमाल सुदूरपश्चिम क्षेत्रमा पर्ने प्रमुख हिमाली श्रृङ्खला हो, जहाँको बेस क्याम्प साहसिक पर्यटनका लागि आकर्षणको केन्द्र मानिन्छ। बालेनको पोस्टसँगै त्यस ठाउँमा क्रिकेट मैदान बनाएर विश्वमा चिनाउने अवसरको समेत सामाजिक सञ्जालमा चर्चा चुलिएको छ। यदि त्यसो भएमा बिश्वकै अग्लो ठाउँमा क्रिकेट मैदान बन्नेछ, जसले पर्यटक मात्र नभई विश्व क्रिकेट समेत तरङ्गित हुने पक्का छ।
समग्र कामलाई एकदम अर्थपूर्ण तरिकाले राम्रो आशावादी हामी छौँ र त्यस्तै काम हुँदै जान्छ जस्तो लाग्छ। किनभने यो 2 महिनाको अन्तरालमा अरू पहिलाका पुराना पार्टीहरूको हामीले हेर्दा त्यही खादामाला लगाउने बाहेक अरू काम देखिँदैन थियो। अहिलेको सरकारले काममा मात्र ध्यान केन्द्रित गरेको देख्दाखेरि लाग्छ अब हामीलाई हाम्रो देशमा केही बन्छ अथवा देश बन्छ जस्तो लाग्छ।
बालेनजी पनि अब अहिले साँच्चै भन्नुपर्दाखेरि एसियाको टप 10 नेताभित्रै परिसक्नु भएको छ। उहाँको जुन भिजन अहिले जुन काठमाडौँ मेयरमा जुन उहाँ स्थापित हुनुभएको थियो नि, हामीले देख्न सक्छौँ नि त। पुराना पार्टीले लगभग 33-34 वर्षसम्म देशलाई के दियो? देशलाई त खोक्रो बनाएको थियो नि त। जस उहाँले त अब हेर्नु न बाटोघाटो होइन, जस पार्टी पौवाहरू त बनाउनु भयो नि त, डेभलपमेन्ट त हुने रहेछ नि त।
प्रधानमन्त्रीको कुरा गर्दा उहाँले अब चाहिँ कुरा गरेर फेस गरेर भन्दा काम गरेर देखाउने कुरा त्यो राम्रो पनि हो एउटा पार्ट्स। अब जे काम गर्दा पनि सुरुमा स्टार्टिङ गर्दाखेरिमा त गाह्रो त सबैलाई हुन्छ नै। बाटो खन्नु पऱ्यो भने अलि दिन त अब चाहिँ पछि गएर पो राम्रो हुने, अहिले खन्दाखेरिमा त अप्ठ्यारो त सबैलाई हुन्छ नि त। अब बिचबाट बाटो हाल्नु छ, घर भत्किन्छ, त्यहाँबाट हिँड्न अलि दिन अप्ठ्यारो हुन्छ। तर त्यो अप्ठ्यारोलाई भविष्यलाई सोचेर अब चाहिँ हामीहरूले बुझेर अहिलेलाई अप्ठ्यारो हुन्छ तर चाहिँ भविष्य यसको राम्रो छ भनेर चाहिँ स्वीकार्न पऱ्यो हामीले पनि। अब गर्नेहरूले पनि अब चाहिँ अहिलेको अवस्थाले हेरेर अब गरिब पीडितहरूलाई अलिकति राहत दिने किसिमले गर्नुभयो भने पक्कै सक्सेस हुनुहुन्छ, मलाई आशा छ।
नेपालले बोल्दै नबोल्ने प्रधानमन्त्री पायो भन्दैछन् कि अब संसदमा पनि कुरा उठिराखेको छ, दिनैपछि विरोध भइराखेको छ होइन?
अब यसबारेमा त बोलेरै गरेरै हुने भए त बोल्नेहरू धेरै बोले, बोलेर त केही पाइएन भन्न त अब चाहिँ धेरै कुराहरू गर्नुभयो यसभन्दा अगाडिकोले। अब नबोलिकन पनि उहाँले गर्नुभएको छ भने त्यसमा हामीले सन्तुष्टि राख्नुपर्छ।
गर्नु भएको छ कि छैन त्यो प्रश्न हो क्या?
गर्नुभएको छ, गर्ने गरेरै अब चाहिँ अगाडि बढेका कार्यक्रमहरू पनि धेरै राहत पाइरहेको छ उहाँले। अब हामी काठमाडौँवासी हौँ, हामीले देख्यौँ उहाँले गरेको काम गर्नुभएको छ। यो अहिले नै उभिएको अवस्था के थियो आजभन्दा 3 वर्ष पहिला यो अवस्था, या उभिएर नाक थोपेर उभिने अवस्था भएको ठाउँ हो यो। यो उहाँकै then हो। उहाँ बोलेरै अगाडि आएर हेलो हाई गरेरै हुन्छ भन्ने हुँदैन, काम गरेर देखाउनु भयो भने नबोल्दा पनि हुन्छ।
बालेन शाहले त्यसै चल्नु नि त, उहाँ एकदम सोचेर चल्ने मान्छे हो। उहाँको दिमाग मात्र होइन नि त, उहाँको पछाडि कति मान्छे छ नि उहाँलाई सपोर्ट गर्ने, उहाँलाई सम्झाउने, उहाँको लयर छुट्टै छ, उहाँको ऊ छुट्टै हुन्छ, उहाँ सबै सिकाएर गरेको हुन्छ नि त। दिमाग धेरै लागेको छ, त्यही भएर एकदम राम्रो छ उहाँले गरेको। उहाँले सबै सोचेरै गर्नुहुन्छ क्या।
34-35 वर्षसम्म त सरकार हेरेकै हौँ त यार जनताले, के चाहिँ गरे त भन्ने कुरो आयो क्या। जस अब अहिले नयाँ नेतृत्वको सरकारले केही न केही चाहिँ नयाँ परिवर्तन चाहिँ ल्याएको छ क्या, त्यसलाई हामीले स्वागत नै गर्नुपर्छ। अब बाँकी रह्यो बालेन्द्रजीको अब एकैचोटि अब किनभने तपाईँको अहिले अब प्रधानमन्त्री पद खाएपछि एउटा मोदी सरकार शुद्धलाई उहाँले च्यालेन्ज गरेर चाहिँ अब जुन लेपुलेक के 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 आयो नि त, जसको खै त पुरानो नेताहरूले त्यो कुरो आवाज त उठाएन नि त। जस उहाँमा त हिम्मत थियो, उहाँले गर्नुभयो, यो चाहिँ प्रशंसा योग्य कार्य नै छ क्या। जस बालेनप्रति चाहिँ मेरो कुनै गुनासो पनि छैन। जस उहाँले अब त्यही हो, सुशासन कायम गर्नलाई अब खुट्टा तानातान त हुन्छ नै।
म बोलेर काम हुने होइन, काम गर्न देऊ, काम भएन भने भन्यो, काम गरिरहेछ, आएर एकचोटि बोल्नुहुन्छ, बोल्ने बेलामा अब फेरि माग गरेका मान्छे हुँदैनन्, अब आउने बेलामा त्यही हुन्छ, अब आयो भने उठाएका छन्, के गरेका छन्। अब सांसदमा पनि हल्का तरिका हुनपर्ने हो। अब अहिले त सब धेरै जसो नयाँ हुनुहुन्छ नि त सांसद, अब बानी बस्दै जाने होला, अब पहिलाको जस्तो छैन अहिलेको सांसद। अब कहिले हामीले त्यस्तो केही मिटिङ सिटिङ हेर्ने थिएनौँ, अहिले चाहिँ एकदम रोमाञ्चक भइरह नि त, कहिले के हुन्छ कहिले के हुन्छ, अहिले सबैले हेर्न खोजिरह नि त। अब पोलिटिक्समा जिरो इन्ट्रेस्ट भएको मान्छेलाई अहिलेको यो जेनजी अब यो पछि चाहिँ इन्ट्रेस्ट सबैलाई पलाएको छ नि त, अहिले सबैले हेर्न खोजिरहेछन्।
अब हामीहरू गरिब जनताको लागि त अब आशा गर्दाखेरि अब 30-36 वर्षसम्म हामीहरूले जुन अपेक्षा राख्यौँ त्यो अपेक्षा पाएनौँ र हामी सबै मिलेर चाहिँ 2/3 बहुमत लिएर सरकार पुर्याएका छौँ। त्यसले अब चाहिँ हाम्रो खास गरी विशेष गरी हाम्रो नेपालमा भएको कुरा के भन्दा अब निम्नवर्गीय जनताहरूलाई जो तल झर्न पनि सक्दैन, माथि निस्किन पनि सक्दैन होइन, उसले गएर चाहिँ बाटोमा गएर कोदालो खन्न पनि उसलाई लाज लाग्छ, अनि माथि ठुलो काम गर्न पनि गाह्रो भइरहेछ। हामी जस्तो व्यक्तिहरूको लागि अब निम्नवर्गीय चाहिँ व्यक्तिहरूको लागि र व्यवसायीहरूको लागि केही अब राहत दियोस् भन्ने हाम्रो अपेक्षा हो। अझैसम्म त राम्रो छ। अब चाहिँ प्रधानमन्त्रीको कुरा गर्दा उहाँले अब चाहिँ कुरा गरेर फेस गरेर भन्दा काम गरेर देखाउने कुरा त्यो राम्रो पनि एउटा पार्ट्स। अब जे काम गर्दा पनि सुरुमा स्टार्टिङ गर्दाखेरिमा त गाह्रो त सबैलाई हुन्छ नै। बाटो खन्नु पऱ्यो भने अलि दिन त अब चाहिँ पछि गएर पो राम्रो हुने, अहिले खन्दाखेरिमा त अप्ठ्यारो त सबैलाई हुन्छ नि त। अब बिचबाट बाटो हाल्नु छ, घर भत्किन्छ, त्यहाँबाट हिँड्न अलि दिन अप्ठ्यारो हुन्छ। तर त्यो अप्ठ्यारोलाई भविष्यलाई सोचेर अब चाहिँ हामीहरूले बुझेर अहिलेलाई अप्ठ्यारो हुन्छ तर चाहिँ भविष्य यसको राम्रो छ भनेर चाहिँ स्वीकार्न पऱ्यो हामीले पनि। अब गर्नेहरूले पनि अब चाहिँ अहिलेको अवस्थाले हेरेर अब गरिब पीडितहरूलाई अलिकति राहत दिने किसिमले गर्नुभयो भने पक्कै सक्सेस हुनुहुन्छ, मलाई आशा छ।
नेपालले बोल्दै नबोल्ने प्रधानमन्त्री पायो भन्दैछन् कि अब संसदमा पनि कुरा उठिराखेको छ, दिनैपछि विरोध भइराखेको छ होइन,
अब यसबारेमा त बोलेरै गरेरै हुने भए त बोल्नेहरू धेरै बोले, बोलेर त केही पाइएन भन्न त अब चाहिँ धेरै कुराहरू गर्नुभयो यसभन्दा अगाडिकोले। अब नबोलिकन पनि उहाँले गर्नुभएको छ भने त्यसमा हामीले सन्तुष्टि राख्नुपर्छ।
गर्नु भएको छ कि छैन त्यो प्रश्न हो क्या।
गर्नुभएको छ, गर्ने गरेरै अब चाहिँ अगाडि बढेका कार्यक्रमहरू पनि धेरै राहत पाइरहेको छ उहाँले। अब हामी काठमाडौँवासी हौँ, हामीले देख्यौँ उहाँले गरेको काम गर्नुभएको छ। यो अहिले नै उभिएको अवस्था के थियो आजभन्दा 3 वर्ष पहिला यो अवस्था या उभिएर नाक थोपेर उभिने अवस्था भएको ठाउँ हो यो उहाँकै then हो। उहाँ बोलेरै अगाडि आएर हेलो हाई गरेरै हुन्छ भन्ने हुँदैन, काम गरेर देखाउनु भयो भने नबोल्दा पनि हुन्छ।
जसरी काठमाडौँ परिवर्तन भएको तपाईँले आफ्नै आँखाले देख्नुभयो, त्यसै गरी देश परिवर्तन होला भन्ने विश्वास छ तपाईँलाई?
देखिरहेको आशा छ, आशा छ, आशा छ, एकदमै आशा र भरोसा विश्वास छ। किन भन्दा 20 वर्षदेखि म यहीँ छु, यही रत्न पार्कमै बसेको मान्छे हो, योको अवस्था हेरेको मान्छे हो, यो टोयलेट गर्ने ठाउँ हो, सबै आएर यहाँबाट हिँड्न सक्दैन थियौँ हामी, भनेपछि यहाँसम्म पुग्यो यो भने अगाडि पनि पुग्छ भन्ने विश्वास छ। यो उहाँकै then हो। उहाँ बोलेरै अगाडि आएर हेलो हाई गरेरै हुन्छ भन्ने हुँदैन, काम गरेर देखाउनु भयो भने नबोल्दा पनि हुन्छ।
जसरी उहाँले विकासको मोडलहरू ल्याउनु भएको छ नि, त्यो त एकदम स्वागत योग्य छ। र यस्तो मान्छेलाई चाहिँ हामी 3 करोड जनताले चाहिँ बलिदान दिन चाहिँ तयार हुनुपर्छ। यस्तो नेताहरू चाहिँ जो देशलाई खाँचो छ क्या।